लिबाङको मौसम मापन केन्द्रमा छौँ अहिले हामीहरू।
अनि उहाँले चाहिँ अब नियमित रूपमा यो केन्द्र यहाँ स्थापना भएको चाहिँ लगभग 70-80 वर्ष जति भयो।
भयो भयो भयो।
1958 पछाडि नियमित रूपमा यो केन्द्र सञ्चालनमा छ
यसै ठाउँमा थियो पहिलेदेखि।
यसै ठाउँमा
यसै ठाउँमा।
यो इन्डियाले यहाँनिर राखेको थियो नि, यो बिचमा राखेको थियो।
र यो केन्द्र चाहिँ सकेसम्म एकै ठाउँमा राख्नुपर्छ ताकि हामीले जलवायु सम्बन्धी अध्ययन गर्नलाई लामो अवधिको एकै ठाउँको तथ्याङ्क चाहिन्छ नि त, त्यही भएर यहीँ चाहिन्छ। यही केन्द्र चाहिँ एकै ठाउँमा राख्नुपर्छ। अब अघि भनेको विभिन्न मौसम अवलोकन कुराहरू छन्। अब म चाहिँ सुरुमा उहाँलाई नै, उहाँले चाहिँ यहाँ कामहरू दैनिक रूपमा कसरी गर्नुहुन्छ एकचोटि उहाँले नै भनिदिनुहुन्छ, अनि केही थप्नु पऱ्यो भने चाहिँ हामी थप्छौँ।
ल अब फेरि म सबैलाई स्वागत गरेँ।
ल,
ल नमस्कार सबैलाई, स्वागत गर्नु पऱ्यो आफ्नो केन्द्रमा। यो हाम्रो बिहान 8:45 बजी हामीले डेली यहाँ थर्मोमिटर छ, यहाँ आउने हेर्ने हो। अनि पानी परेको बेला बिहान यो पनि त्यही समयमा 8:45 भनौँ न 8:45। यो पनि हाम्रो मिटर छ, त्योद्वारा हामीले यहाँ चेक गर्छौँ। भित्र भाँडो छ, सानो भाँडो
तपाईँ घरमा कोही हुनुहुन्छ? कोही हुनुहुन्छ होला?
बाइक ए पानी लिनु भाइ, एक जग्गा यहीँ छ पानी, यहीँ थोरै राखेको हामीले यो त्यहाँ राख्नु पानी।
पानी अलिकति ल्याउनु, पानी अलिकति ल्याउनु न, पानी छ। त्यही भयो, ल यो चाहिँ एकछिन है, यो चाहिँ जस्तो वर्षा मापन केन्द्र भयो होइन, म्यानुअल भनेको चाहिँ व्यक्तिले आफैले गएर नाप्ने होइन। अब यहाँ चाहिँ उहाँले आकाशबाट पानी पर्ने बित्तिकै यहाँ हजुरले यहीँबाट खन्या भयो केही फरक पर्ने थिएन,
यहाँ भरिएको हुन्छ नि।
यहाँ हो
किनभने नियम आकाशबाट यहाँ पानी जम्मा हुन्छ है। यो 8 इन्चको डायमिटर हुन्छ, यो सर्टेन स्ट्यान्डर्डको हुनुपर्छ। यो 8 इन्चको डायमिटरमा आकाशबाट पानी परिसकेपछि यो पानी चाहिँ उहाँले अब हामीले चाहिँ अहिले प्र्याक्टिकल गर्दैछौँ, एजम्सन गर्दैछौँ।
यो आकाशबाट पऱ्यो भने
यो आकाशबाट पानी पर्यो होइन त, ल अब यति पानी पर्यो, ल भएछ, ल यति पानी पर्यो होइन, अब पानी नाप्नु पर्यो लिबाङमा कति पानी पर्यो भनेर।
ल
अब चाहिँ हाम्रो सरले नापेर देखाउनुहुन्छ। यो चाहिँ यो उचाल्ने हो है। अनि त्यस पछाडि यो भित्र दुईवटा सिलिन्डरहरू छन्, पहिला म भनिदिन्छु। यसलाई इनर सिलिन्डर, भित्रको सिलिन्डर भनिन्छ, यो बाहिरको सिलिन्डर हो। यसले लगभग 42 मिलिमिटर जति पानी नाप्न मिल्छ र यसले यो बाहिरको सिलिन्डरले 420 मिलिमिटर जति पानी नाप्न मिल्छ।
42।
यो सिलिन्डर यो दुईवटा राख्नुको उद्देश्य के हो भने यो भरियो भने पनि यो पानी चाहिँ ओभरफ्लो भएर बाहिर जाँदैन, यसमा जम्मा हुन्छ। त्यसपछि उहाँले चाहिँ यो भरिएपछि यसको पानी निकाल्दै फाल्दै फेरि यसको पानी चाहिँ यसमा भर्दै नाप्दै फेरि फाल्दै प्रत्येकचोटि उहाँले चाहिँ नापेर फाल्नुहुन्छ। हरेक दिन नाप्ने भनेको स्ट्यान्डर्ड टाइम भनेको 8:45 बजी उहाँले भनिहाल्नुभयो। अब अहिले चाहिँ यो चाहिँ स्केल हो, पानी नाप्ने स्केल है।
स्केल हो।
ल
यहाँ हेर्ने भनेपछि
अब यो स्केलमा हेर्ने है, अब हजुरहरूले पनि हेर्न सक्नुहुन्छ है।
यो त मिटरमा छ, हेर्नुहोस् मिलिमिटरमा छ यो।
मिलिमिटर।
यो त्यो अब यहाँ यहीँ छ, यो धरको यो 8 भयो।
8 पोइन्ट।
अब भनिजानुहोस् त, 8, 8.5 भयो, अनि यहाँ 9 भयो, 9.3
8.9 के हो? 9.3 हो।
माथि 10 आउँछ।
सबैजनाले स्केल पढ्न सबैजनालाई आउँछ होइन। यसको
यसको
यसरी बढिहाल्छ।
स्केल
यो दुईवटा सिलिन्डर भन्दा चाहिँ क्षमता बढी भएको पानी पऱ्यो भने चाहिँ
9.3 भनेको
योभन्दा बढी भित्र गयो
त्यसको एउटा इक्जाम्पल म तपाईँहरूलाई भन्छु है।
93 मिलिमिटर भयो त्यो।
अहिले यो साल नेपालमा रेकर्ड ब्रेकिङ वर्षा भयो हाम्रो दोधारा चाँदीमा, नेपालको सुदूरपश्चिममा होइन। अनि त्यो वर्षा भएपछि हाम्रो यसले त 420 मिलिमिटर मात्र नाप्न मिल्छ, तर उहाँहरूले चाहिँ के गर्नुपर्छ भने एकदमै अत्याधिक वर्षा भयो भने छाता ओढ्दै एकजना मान्छे ल्याएर आएर यसको पानी नाप्ने अनि फाल्ने, यो खाली गराउने, अनि त्यो पानी चाहिँ नोटिस गरेर राख्ने, अनि फेरि भोलिपल्ट बिहान 8:45 आएर नापेर अनि जोडेर राख्नुपर्छ।
यहाँ आउँछ आउँछ सधैँ गर्छ फेरि जोड्यो के गर्छ।
तर दोधारा चाँदीमा चाहिँ यो चिज मिस भएछ कि, किनभने उहाँ आफै विपदमा पर्नुभएछ।
ए
मान्छे आफै विपदमा परेपछि त अब राति आफै उद्धार स्थलमा गएर बसे बेला आएर कसरी नाप्ने त्यो थाहा भएन। अनि तर हाम्रो अटोमेटिक यहाँ सँगै भएको भएर यसमा नदेखिए पनि हाम्रो अटोमेटिकबाट हेर्दाखेरि 624 देखियो। म आफै पनि गएर त्यहाँ हामीले भेरिफाई गऱ्यौँ, त्यो चाहिँ हो भन्ने चाहिँ भेरिफाई भएर आयौँ। यसरी चाहिँ हजुरहरूले यो स्केलमा नाप्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। कसैलाई प्र्याक्टिस गर्न मन छ भने चाहिँ यो पानी फाल्ने फेरि नाप्ने अथवा पानी थप्ने नाप्ने गरेर हेर्न सक्नुहुन्छ।
हेर्नु,
यो चाहिँ म्यानुअल वर्षा मापन केन्द्र हो। उहाँले चाहिँ यो वर्षा सँगसँगै मौसम पनि मापन गरेर लेख्नुहुन्छ। त्यहाँ फर्मेट हुन्छ, असिना परेको छ कि छैन, चट्याङ परेको छ कि छैन, हावाहुरी लगाएको छ कि छैन, हरेक दिन उहाँले चाहिँ कस्तो मौसम छ भन्ने चिज पनि।
अलरेडी भिजेको छ भने के हुन्छ?
यो पुछेर गर्ने, पुछेर गर्ने, पुछेर फेरि
अलरेडी भिजेको त पुस्ने हो, त्यो त अलरेडी भिजेको त पुस्ने हो, सुकाउने हो, नभए त देखिँदैन।
नपुछेर त देखिँदैन नि त।
त्यस स्केलको यो चाहिँ अब
यसलाई फाल्ने अब यो फ्याँक्ने, यो नाप्ने बिहान पख यो फ्याँक्ने हो।
सुकाउनै पऱ्यो, यसलाई सुक्खा हुनु पऱ्यो।
यो फ्याँक्ने फेरि हाल्ने नाप्ने, तर यो ट्राई गरेको भएर नटिप्ने कतै पनि।
ट्राई गर्ने
यो त प्र्याक्टिस हो नि त, हामीलाई थाहा छ होइन।
त्यस्तै पोहोर साल त्यस्तै भएछ। यो त होइन, त्यहाँ आएर म थिएन, उता अटोमेटिक ल्याएर पानी हाल्नुपर्छ।
फाल्न बिर्सेर।
काठमाडौँ अर्कै हाम्रो अफिसको होइन, बाहिरको त्यो जो बोलाउनु भएको थियो उहाँहरू आउनुपर्छ।
ए बाहिर।
अहिले मलाई थाहा भएन। पछि एक जर्किन पानी हाल्नुपर्छ। अनि पछि मलाई फोन आयो भैरवाबाट, कता कता केन्द्रबाट आइसक्यो फोन।
ए हो,
होइन, पानी परेको थिएन। त्यस बेला कहाँ पानी पऱ्यो, आज त पानी पर्ने खासै पर्दैन नि भनिदिनु भयो।
छैन।
त्यसपछि आएर उहाँले राख्नुभएको रहेछ।
हो, त्यो चाहिँ समस्या हुन्छ।
यसको यो यहाँ
यो चाहिँ म्यानुअल भयो होइन।
त्यो चाहिँ के अरे
अब यो
अनि अहिले हामीहरू
वर्षाको होइन?
यो एउटी हो। यसको अहिले यहाँ यो पानी उता उता काम गरेको छ यो
रोल्पाको लिबाङमा रहेको
यो चाहिँ अटोमेटिक
यहाँ।
मौसम मापन केन्द्रमा
ए
हो, यो चाहिँ म्यानुअल हो, यो अटोमेटिक हो।
छौँ।
म्यानुअलको काम चाहिँ उहाँले दैनिक रूपमा गर्नुहुन्छ।
यो चाहिँ
अटोमेटिकमा चाहिँ हामीले अहिले प्र्याक्टिस गर्न मिल्दैन। यहाँ पानी हाल्ने बित्तिकै उहाँ गइहाल्छ, काठमाडौँमा देखिहालिन्छ, अहिले पानी परेको देखिन्छ, त्यो मिस्टेक छ। त्यही भएर हामी यहाँ चेक गर्दैनौँ। यहाँ यसमा चाहिँ उहाँले यहाँ सरसफाइ गर्ने मात्रै हो। यहाँ पातहरूले चाहिँ यहाँ केही छोप्यो त्यो गर्यो भने चाहिँ भित्रको डेटा चाहिँ फरक पर्छ। त्यो भएर उहाँले नियमित रूपमा सरसफाइ गर्नुहुन्छ। अरू चाहिँ उहाँले यहाँ हेर्न पर्दैन। हामीले काठमाडौँ बसी बसी हेर्ने हो। केही बिग्रेको रहेछ भने तार सार कतै लुज भएको भए ल सर एकचोटि खोलेर हेरिदिनु त, सफा गरिदिनु त भनेर हामी भन्छौँ।
त्यही त्यही त्यही
कहिलेकाहीँ चाहिँ उहाँले टेस्ट गर्नुहुन्छ। हामीले चाहिँ 1 लिटर पानी हाल्नु है ल अब अहिले भनेपछि उहाँले 1 लिटर पानी हालेर टेस्ट गर्नुहुन्छ। अनि हामीले चाहिँ त्यो डेटा चाहिँ टेस्टिङ हो भनेर फालिदिन्छौँ, हामीले हटाइदिन्छौँ। त्यसपछि यो हुन्छ। यो चाहिँ अटोमेटिक हो। हजुरहरूले अब
हो। यसको अहिले स्कुलमा हामीले राखेको छौँ, यसले काम गरेको छैन अहिले।
त्यहाँ पनि छ। अब यो
त्यो चाहिँ अटोमेटिक होइन,
अटोमेटिक उता छ अर्को छ।
अनि यो चाहिँ यो हो के अरे तापक्रमको
अटोमेटिक।
यो तापक्रमको भयो।
कोही थर्मो ल अब सरले भनिदिनुहुन्छ कि के छ अब ल सरले भनिदिनु, अनि त्यसपछि के पऱ्यो भने
टेम्परेचर हो नि। अब यहाँ यो अब यो यताको हेर्नुहोस् है, यो यसलाई ड्राई बल्ब भन्छ।
यहाँ पछाडि आउनु।
यो माथि यो ड्राई बल्ब यो वेट, यो पानी भयो, यो छ नि तल।
ड्राई बल्ब।
यो के भन्छ भने मुस्लिम भन्छ नि यसलाई, मुस्लिम।
मुस्लिम हो,
यो भाँडो भयो, यो पानी हाल्नै पर्छ। यो पानी सिद्धियो भने त्यही पानी अब दैनिक रूपमा पानी सिद्धिएपछि हामी थप्दै जान्छौँ। यो यसको वेट, यो वेट यो के अरे यो ड्राई बल्ब हो, यो चाहिँ नि वेट बल्ब भयो। त्यसपछि यहाँ यो म्याक्सिमम् भयो, यो मिनिमम थर्मोमिटर, यो सबै
मिनिमम
थर्मोमिटर उहाँले मापन गर्नुहुन्छ। यो ड्राइबल थर्मोमिटर के हो भने अहिले कसैले तपाईँले आँखा राम्रोसँग देख्नुहुन्छ, पढ्न सक्नुहुन्छ?
मैले
यो थर्मोमिटरमा तपाईँले हेर्नु त तारो कहाँ छ, पारो कहाँ छ, मर्करी कहाँसम्म छ, तपाईँले
त्यहाँ हेर्नुहोस् त, पारो कहाँ छ हेर्नुहोस्, पारो कहाँ छ हेर्नुहोस्, मर्करी हेर्नु त,
मर्करी
मर्करी हुन्छ क्या यो
पारो हेर्नु जाऊँ त हामी। कालो कालो मर्करी हेर्नु त, कालो
सक्नुहुन्छ?
यहाँ छ होइन, यहाँ नै छ।
थोरै होला।
कति छ भ्यालु पढ्न आउँछ?
ल ल पढ्नुहोस्, तलको 10 हो हेर्नुहोस्, त्यहाँ त्यसपछि माथि हेर्नुहोस्।
10 पोइन्ट।
होइन होइन, यो यहाँको तल 10, यो 10 हो, त्यसपछि माथिको
10 10 11 12, अब कति छ त्यहाँ हेर्नु
हेर्नुहोस्। यो भनिदिनु मलाई, यहाँ 1 2 3 4 पछि 5 हुन्छ क्या, 11 भयो नि।
एउटा घरको 5 भयो के अरे।
ल 11 भयो भनिजानुहोस्। अब
पाइन्छ।
पाइन्छ पाइन्छ, हेर्नु पारो पारो।
ल। आउनु, को इन्ट्रेस्टेड?
पाले पाले हेर्नु,
ल अगाडि आउनु त, ल आउनु,
ल आउनुहोस् आउनुहोस्।
बस्दै
यसको यहाँ राखिनु,
ल आउनु आउनु, यहीँ राख्नु।
रोल्पाको एथलेटिक टेम्परेचर कति छ थाहा
आजको हिजो आएको यही हो।
ल आज के, ल आउनुहोस्,
पाउनु
यसले यस्तो राख्ने कि
ल पढ्नुहोस् त। हो यसको है, यसको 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 यो यहाँ
यसको भन्नु पर्यो म्याडम।
म देखिरहेको छु।
बिस्तारै हात नछोएर माथि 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 नछोएर यसलाई
नछोइकन छुन मिल्ने आँखाले के पारो कतिसम्म चढेको छ भन्ने हजुरले हेर्न मिल्छ नि।
यो सुक्खा, यो ड्राई बल्ब भन्छ यसलाई, सुक्खा हेर्नुहोस् है।
पारो हेर्नुहोस्, त्यसमा पारो चढाइ देखिन्छ।
थर्मोमिटरमा पहिला पहिला ज्वरो नाप्दा हेरिन्छ नि, सेम त्यस्तै
ज्वरो नापे जस्तै हो कि
त्यही हो, ठ्याक्कै त्यही हो।
हो क्या।
10 15 20 10.21 पाइसक्यो।
10 त तलै छ हेर्नु न, अलिक छ हेर्नुहोस् त, त्यसपछि माथि
अरे
तल 10 हो, त्यो माथिको
21 ल 20मा गइहाल्ला त
15 भन्नुहोस् अब।
यो 10 भनेको 10 हो
माथि।
11 12
के,
यहाँसम्म छ। यो ठ्याक्कै
13
यो 10 हो, यो
तपाईँको यही
पारो
20 भनेको 20 हो, बुझ्नुभयो?
20 15 पोइन्ट समथिङ,
बिचमा 15 भयो हो,
तलै छ, यो तल
कति
15 पनि कति छ हेर्नु,
ए
छ हेर्नुहोस् न
मसिनो धर्का हुन्छ हेर्नुहोस्।
15 पोइन्ट खै
15.23 3 हो क्या?
15.3 होला।
पोइन्ट 3 हो।
ल ठिक छ, अब
हो।
हो
बाटो मैले आँखा देखाएँ नि, यहाँबाट
सेन्टिग्रेड स्केलमा हो यो। ठिक छ
ठिक छ ठिक छ
साइडबाट हेर्नु
ठिक छ ठिक छ
यो
ठिक छ
ल
एरोदेखि
ठिक छ, त्यही हो।
ठिक छ।
कि माथि यो एरोदेखि
ठिक छ। हिजो कति हेर्नु, हिजो बेलुका हेर्नु, हिजो बेलुकाको
हो सेन्टिग्रेड हो, हामीले सबै सेन्टिग्रेडमा हो है।
सरी।
13.2 थियो, आज बढ्यो हेर्नुहोस्।
अब सरले यो 5:45मा नाप्नुहुन्छ, अहिले पनि होइन, यो हेर्ने होइन, हामीले प्र्याक्टिस गर्दैछौँ।
अहिले
यो चाहिँ अहिले भर्खरैको तापक्रम हो, बुझ्नुभयो नि?
आजको नि सर
अहिले भर्खरै तपाईँले अहिले जति बेला पढ्नु, आजको होइन कि
अहिले गइरहेको छ, पछि घट्छ क्या, अहिले
अहिले
भर्खरैको,
चिसो बढिरहेको
तत्कालैको।
तत्कालैको,
छ, अहिले भर्खर अहिले
अहिले भर्खरैको हो कि त्यो
बुझ्नुभयो नि? यो भर्खरैको है। यो चाहिँ तपाईँको यहाँ सास गर्नुभयो भने मर्करी जस्तै बढ्छ है।
बढ्छ, फेरि बढिहाल्छ त्यो,
यो धेरै नजिक गएर हेर्न पनि मिल्दैन है।
हुँदैन, उहाँमा गयो नि गइहाल्छ।
यसको चाहिँ यो चाहिँ यदि वायुमण्डलमा एकदम यहाँ त वाटर भ्यापर इभापोरेट हुन्छ नि त, यो इभापोरेट भएर गइराखेको भए अहिलेको तापक्रम कति हुन्थ्यो भन्ने हो कि, यसलाई चाहिँ वेट बल्ब भनिन्छ।
ह्युमिडिटी हो,
यो दुईटाको आधारमा सापेक्षिक आर्द्रता निकालिन्छ है। अब यो के छ, म्याक्सिमम हो, अधिकतम तापक्रम छ नि यो। यसले चाहिँ यो पनि मर्करी नै हो। अधिकतम आजको अधिकतम कति छ भन्ने कुरा चाहिँ यो थर्मोमिटर हेरेर, अब आज त अबभन्दा अधिकतम त हुँदैन, दिउँसै भइसक्यो।
त्यसमा हेर्ने हो, हुँदैन 12 बजी
अब यो भ्यालु चाहिँ चेन्ज हुँदैन, मतलब योभन्दा बढी भयो भने चाहिँ बढ्छ, कुनै पनि अब 20मा पुगिसकेको छ भने घटेर आउँदैन कि, चिसो भए पनि
नत्र त्यहीमा रहेर अडिन्छ, त्यही जहाँ छ त्यहीँ अडिन्छ।
आउँदैन है।
हेर्नुहोस्, त्यो अडिन्छ।
घटेर आउँदैन, जहाँ छ त्यहीँ सबभन्दा बढी जति छ यसको चाहिँ सेटिङ गर्नुपर्ने हुन्छ होइन। यो चाहिँ यहाँ पुगेको छ भने अहिले जति अधिकतम छ त्यति।
बिहान के भन्छ, खोलेर सेटिङ गर्नुहुन्छ, उयो डक्टरले झट्का जस्तो गरेर सेटिङ गर्ने होला।
यसलाई बिहान सेट गर्छौँ, यो बिहान बेलुका सेट हुन्छ, यो बेलुका हुन्न।
यसको मात्रै बिहान बेलुका बेलुका सेट हुने यसले हो, बिहानै दुईवटा सेट हुन्छ।
यसको यो चाहिँ न्यूनतम तापक्रम है, पढ्नु है, यो न्यूनतम तापक्रम गर्ने, यो चाहिँ अल्कोहल हुन्छ, मर्करी होइन, अल्कोहल हुन्छ यो भित्र।
आजको म्याक्सिमम कति छ त? ए अहिले हेरौँ ल कति छ। अल्कोहल।
यसले चाहिँ मिनिमम नाप्छ है।
हेर्ने हेर्ने
ए मिनिमम लेखेको छ त।
अब जस्तो आज कति तारिक हो? आज 18 तारिक, ठिक छ। आज 18 तारिक बिहान 8:45 उहाँले नाप्नुहुन्छ। यहाँ यसरी रेकर्ड राख्नुभएको छ। बिहान चाहिँ 6 डिग्री सेल्सियस चाहिँ यो उहाँले नाप्दाखेरि 6 डिग्री सेल्सियस चाहिँ यो ड्राई बल्ब थियो, अनि वेट बल्ब चाहिँ 5.1 थियो, अनि
न्यूनतम थियो। ए
24 पोइन्ट 4 4।
न्यूनतम चाहिँ 4.5 डिग्री सेल्सियस रहेछ है। यसरी अनि उहाँले चाहिँ अब सेटिङ गर्नुहुन्छ। सेटिङ चाहिँ उहाँले मिनिमम दुईचोटि गर्नुहुन्छ, म्याक्सिमम चाहिँ एकचोटि गर्नुहुन्छ बिहान, हरेक बिहान 8:45 मा। अब यो मिनिममको सेटिङ चाहिँ अहिले बेलुकी 5:45 मा नाप्ने बेलामा गर्नुहुन्छ। तपाईँहरू कसैलाई नजिकबाट तापक्रम कति छ यहाँ चाहिँ सास नजाने गरी गर्नु होला होइन।
हेर्नु हेर्नु हेर्नु
अब हजुरहरूले हेर्ने हो भने
अहिले भइसक्यो
यो हेर्नुहोस्, यता हेर्नुहोस् है, यसको हेर्नु न,
नछोइकन टाढाबाट आँखाले चाहिँ हेर्न सक्नुहुन्छ।
कहाँ मैले
कति
यसको
सुनेको यसलाई रिसेट गर्नलाई म्याग्नेटको युज हुन्छ भन्ने कुरा
ल हेर्नु,
10
सुनेको थिएँ मैले।
अलिक कम छ।
10 त्यही त यता यता
म्याग्नेट त होइन, हामीले मिनिमम चाहिँ यसो यसो ढल्काएर रिसेट गर्ने
तलको 10 होला, तलको 10 भन्दा बढी हुन्छ होला।
फेरि यसो हुन्छ, फेरि सधैँ के भन्छ, योभन्दा यो
अल्कोहल हो भइहाल्छ। म्याक्सिमम
डक्टरले यस्तो
कमै हुन्छ हेर्नुहोस्
चाहिँ यसरी झट्कारेर
गराउँछ नि, यो
है।
त्यो म्याक्सिमममा चाहिँ
अलिक झार्ने होला,
तिम्रो यो पानी छ, वेट छ नि,
झट्कार्नै पर्छ त्यो बाङ्गो हुन्छ, बाङ्गो
झट्कार्नुपर्छ।
यो कमै हुन्छ होइन।
भएपछि तल झर्दैन, झड्कारेपछि मात्रै झर्छ।
अनि त्योभन्दा योभन्दा फेरि यो कम, यो फेरि योभन्दा यो कमै हुन्छ हेर्नुहोस्।
म्याक्सिममको चाहिँ यस्तो गर्नु।
अब यो कति छ यसमा, कति 10 पोइन्ट कतिमा गएको छ यो? 14.40मा गयो होला नि,
14 14मा गएको
14मा गएको छ नि। अब यो कतिमा गएको छ यो यसको मर्करी हेर्नु, यो
अहिले हामी रोल्पाको लिमाङमा रहेको मौसम मापन केन्द्रमा छौँ र यति बेला
24, हिजो पनि 24 होला नि
यो म्याक्सिमम होइन,
हामीसँग हुनुहुन्छ मौसम विभागको वरिष्ठ
24 पोइन्ट गएको छ हिजो पनि
आज
सबैजनाले हेर्नु है, पढ्नु।
मौसमविद शान्ति कँडेल
उस्तै उस्तै रहेछ। देखेकै छैन त यो तलको
अलिक टाढा हेर्नु,
र डेभिड
कालो ट्याक्क हेर्नु न,
टाढा हेर्नु।
ढकाल।
पारो देखिन्छ त,
तर सानो
हिजोको उस्ती छ, त्यो 24, 22, 21 अस्ति पानी
माथिको
त्यो भनेपछि यो दिउँसो चाहिँ घाम लाग्दो रहेछ, चर्कै लाग्दो रहेछ
देखाइदिने भनेको थियो मैले। घाम लाग्छ, लाग्छ तर लाग्छ।
दिउँसो लाग्छ हो त,
है। यो अलिक बेलुका बेलुका परेपछि घाम नलाग्ने।
अब चाहिँ शीत पऱ्यो भने फेरि लु त के त गर्ने, अब शीत परेको बेला भइसक्यो। अब यो यहाँ गयो भने चाहिँ अब यो खोइ छ हेर्नुहोस्, यो मिनिमम हेर्नुहोस् आज यो 5 हो होइन, 5 जति गर्नुहोस् त कति छ त, 6 पोइन्ट लगभग कम होला नि, 6.5 होला।
अब घट्छ,
हिजो पनि थियो 7 पोइन्ट थियो हेर्नुहोस्। यो यसलाई फेरि।
अलिअलि घट्यो।